म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ विदेश जान खोजिरहेको छु। अनि भर्खरै मलाई मेरो एजेन्टले फोन गरेर चाहिँ ठिक छ अब पैसा पनि डिपोजिट गर्नुहोस् न त भनेर भनिरहेको छ। अब यस्तो बेला चाहिँ भोलिका दिनमा आफू सुरक्षित हुनको लागि चाहिँ मैले के के कदमहरू चाल्नुपर्छ त, मैले कसरी चाहिँ त्यो मेरो एजेन्टलाई या त भने मेन पावरलाई पैसा जम्मा गर्दा चाहिँ भोलिको दिनमा आफू सुरक्षित भइन्छ त, भोलिको दिनमा चाहिँ मैले केस गर्न सकिन्छ त भन्ने सन्दर्भमा चाहिँ धेरै साथीहरूले मलाई जिज्ञासा राख्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ मैले तपाईँले पैसा पठाउँदै हुनुहुन्छ कुनै व्यक्तिलाई वा कुनै एजेन्टलाई या त भने मेन पावरलाई भने यस्तो अवस्थामा के कस्तो सतर्कता अपनाउनु पर्छ त, के कस्तो सावधानीहरू चाहिँ तपाईँले अपनाउनु पर्छ त भन्ने सन्दर्भलाई लिएर चाहिँ आजको यो भिडियो बनाइरहेको छु। सर्वप्रथम त तपाईँले चाहिँ एजेन्टलाई या त भने मेन पावरको कुनै सदस्यलाई पैसा पठाउनु भइरहेको छ भने यस्तो बेला चाहिँ त्यो एजेन्टले वा त्यो व्यक्तिले जसले तपाईँलाई पैसा पठाउँदै छ त्यो व्यक्ति, त्यो एजेन्ट या त भने मेन पावर कम्पनी छ भने चाहिँ त्यो व्यक्तिले आफ्नो व्यक्तिगत खाता तपाईँलाई चाहिँ पठाउनु भयो भने ल यसमा जम्मा गरिदिनुहोस् भनेर चाहिँ पठाउनु भइरहेको छ, त्यो व्यक्तिसँग तपाईँको चिनजान छ, त्यही व्यक्तिको खाता हो कन्फर्म हो भने तपाईँले त्यति बेला पठाउनु होला। र त्यसरी पठाउँदै गर्दाखेरि जहिले पनि रिमार्कमा चाहिँ त्यो के को लागि पठाएको त भन्दाखेरि वैदेशिक रोजगारको लागि भनेर चाहिँ तपाईँले, मैले यहाँ 2 नम्बरमा राखिदिएको छु, वैदेशिक रोजगारको लागि भनेर चाहिँ जहिले पनि त्यो कुरा चाहिँ मेन्सन गर्नुहोला, वैदेशिक रोजगारको लागि यो देशको लागि भनेर त्यो रिमार्कमा चाहिँ तपाईँले त्यो कुरा उल्लेख गर्नुहोला। यो किन भन्दाखेरि म पछि भन्छु तपाईँलाई। अब तपाईँले वैदेशिक रोजगारको लागि जुन पठाउने व्यक्तिको खातामा चाहिँ पैसा जम्मा गरिदियो, कहिले कहिले तपाईँलाई के गर्न सक्छ भन्दाखेरि म चाहिँ बाहिर छु, अब म बाहिर भएको कारणले गर्दाखेरि मेरो नेपालमा चाहिँ अर्को साथी हुनुहुन्छ, त्यो साथीको अकाउन्टमा चाहिँ पैसा पठाइदिनुहोस् न त भनेर चाहिँ तपाईँलाई चाहिँ कुनै राम भन्ने व्यक्तिको खाता पठाउने, कहिले श्याम भन्नेको, कहिले फेरि उता हरिको खाता पठाइदियो भने त्यस्तो बेला चाहिँ तपाईँले अलिकति आफ्नो दिमाग लगाउनु पर्ने हुन्छ। के भन्दाखेरि ओहो यो मान्छे त अलिकति फट हो कि क्या हो, यो मान्छेले चाहिँ अलिकति मलाई ठकठाक गर्छ कि क्या हो भनेर हामीले सोच्नुपर्ने हुन्छ। किनकि धेरै जस्तो मान्छे त्यसरी नै फसेको छ। किनकि आफ्नो खाता नपठाउने, एक नम्बरमा छ, मैले एक नम्बरमा राखेको छु, आफ्नो खाता नपठाउने अनि रामको अनि श्यामको नेपालमा छ मेरो भन्दै हरिको पठाउने, अनि यसरी विभिन्न व्यक्तिलाई पैसा पठाउन लगाउने तपाईँलाई। अनि तपाईँले त कहिले हरिलाई 1 लाख रुपियाँ, कहिले श्यामलाई 1 लाख रुपियाँ, कहिले रामलाई 1 लाख रुपियाँ गरेर तपाईँले पैसा पठाउनुहुन्छ। अनि यो राम श्याम हरिबाट फेरि त्यो व्यक्तिले, जो व्यक्ति यो वैदेशिक मेन मान्छे छ त्यो व्यक्तिले फेरि पैसा खाइदिन्छ। हो, यसरी विभिन्न व्यक्तिको खातामा चाहिँ पैसा पठाउन लगायो भने त्यति बेला चाहिँ तपाईँले सतर्क हुनुहोस्, मलाई तपाईँकै खाता दिनुहोस्, म तपाईँकै खातामा चाहिँ पैसा जम्मा गर्छु भनेर तपाईँले भन्नुहोला। यसरी विभिन्न।